पुग्नुपर्छ र आर्थिक कारोबार चाहिँ गाउँपालिकाभित्र रहेको छ। त्यसले गर्दाखेरि अलिकति हामीलाई त्यहाँ समस्या हुन्छ। उपभोक्ताहरूले पनि पटक पटक दौडधुप गरेर मात्रै चाहिँ त्यो कार्य सफल उहाँहरूले बनाउनुहुन्छ। त्यो चाहिँ अलिकति चाहिँ त्यसमा चाहिँ सम्पूर्ण निकायले वास्तविकमा हामीले 2074 स्थानीय अनुसार वडाले गर्नुपर्ने काम कर्तव्य अधिकारको भित्र रही र साथै जनतामा माझमा गरेको प्रतिबद्धता सहितलाई हामीले यो वडामा सर्वप्रथम के के को आवश्यकता छ त्यो एउटा पहिचान गरी त्यसरी नै हामी कार्ययोजना बनाएका थियौँ र 3 वर्षभित्रमा हामीले विशेष गरेर शिक्षा, स्वास्थ्य र सिँचाइ र स्वच्छ खानेपानी बाटाघाटामा विशेष ध्यान दिएका थियौँ। र पहिला यो धेरै समस्या बाटोको थियो र किसानहरूलाई सिँचाइको धेरै आवश्यकता थियो र स्वच्छ खानेपानीमा पनि विशेष ध्यान दिएर हामीले अहिलेसम्म मेरो 3 वर्षको कार्यकालमा हाम्रा सम्पूर्ण सदस्यज्यूहरूको समेतमा छलफल गरी आवश्यकता पहिचान गरी हामीले सिँचाइलाई पनि लगभग मेरो वडामा 30 वटा ठाउँमा बोरिङ जडान भइसक्यो। हामीले पाइपहरू वितरण गऱ्यौँ। स्वच्छ खानेपानीको लागि ह्यान्ड पाइप पनि वितरण गरेका छौँ र साथै स्वास्थ्यलाई पनि ध्यान दिएर हामीले केही रकम अनुदान र मानसिक स्वास्थ्यको लागि औषधि खरिद गरेर पनि हामीले उपलब्ध गराएका छौँ। र बाटोघाटो जुन पहिला बाटोघाटोको अवस्था एकदम दयनीय थियो, हिँडडुल गर्न सक्ने अवस्था थिएन, त्यो आज कहीँ पनि वडामा गएर हेर्नुहोस् सायद त्यस्तो हिल्याम्मे पाउनुहुन्न। र अहिले पनि हामीले मर्मतमा केही राखेर ठाउँ ठाउँको आवश्यकता अनुसार निस्कटहरू, इँटाका टुक्राहरू खसालिराखेका छौँ। र अहिले एउटा कृषि प्रधान देश भएको हुनाले जनताको जुन किसानमा जुन आश्रित आफ्नो धान गहुँ बालीमा जुन आश्रित हुनुभएको छ उहाँहरूले मलको हाहाकार भएको छ, मलहरू पाइराख्नु भएको छैन। हाम्रो धकदही सहकारी संस्था यो ठुलो संस्था हो, 2042 सालदेखि नै स्थापना भएर अब आज तपाईँको 35औँ वर्ष पार गरिसकेको अवस्थामा मल लिन जाँदाखेरि 15 बोरा 40 बोरा यस्तो उपलब्ध हुँदाखेरि किसानहरूले मल पाउनु भएको छैन। यसमा सरकारलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु र जुन सरकारले अहिले सोचेको छ विशेष गरेर किसानहरूलाई आवश्यक सामग्रीहरू समेत उपलब्ध गराउने र म अनुरोध गर्न चाहन्छु। र हाम्रो गाउँपालिकाबाट पनि धकदही सहकारी संस्थालाई अहिले अनुदान भनेर 10 लाख रुपियाँ प्राप्त भएको छ। यो संस्थाको दयनीय अवस्था हुँदा यहाँका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी र सदस्यज्यूहरूले चाहिँ यो संस्थालाई बचाउनु भयो। सर्वप्रथम म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आउने दिनमा जनताको जनचाहना अनुसारलाई हामीले कदर गर्दै हामी उहाँहरूसँग सहकार्य गर्दै काम गर्नेछौँ। र यो कोभिड-19बाट पीडित भएको जुन सबैजना हुनुहुन्छ, दुखी हुनुहुन्छ, अर्थमा पनि अहिले धेरै समस्या छ, उद्योग कल कारखानाहरू चलिराखेको छैन। त्यस्तो अवस्थामा पनि पहिलो हामीले राहत वितरण गऱ्यौँ र दोस्रो चरणमा पनि राहत वितरण गऱ्यौँ र हामीले लक्षित कार्यक्रमका जुन रकमहरू थियो त्यो हामीले सम्पूर्ण वडाबाट पनि हामीले पनि वडाबाट 4 लाख रुपियाँ कटौती गरी त्यसरी चाहिँ यहाँको जनसमुदायहरूलाई पहिचान गरी राहत वितरण पनि गऱ्यौँ र घर घरमा गएर उहाँहरूको दुख समस्या साथै सेनिटाइज पनि ठाउँ ठाउँमा गराइयो, साबुन पानीले हात धुनुहोस् भनेर हामीले जनचेतना पनि गराइयो। यी कार्यहरू गर्दै अहिले मेरो विचारमा सम्पूर्ण गाउँ र वासीहरूले धेरै सहयोग गर्नुभएको छ। कोही पनि बाहिरबाट आउँदाखेरि पहिला कल मलाई आउँछ कि फलाना मान्छे यसरी आएको छ, उहाँलाई चाहिँ क्वारेन्टाइनमा लानुपर्छ र बर्डरमा पनि पटक पटक हामी गयौँ।
र उहाँहरूले ल्यायौँ, सम्झायौँ, बुझायौँ। धेरै समस्याहरू आए तर हामीले त्यो समस्याहरू पार गर्दै रोहिणीलाई एउटा हराभरा जुन एउटा सपना बोकेका थियौँ त्यो सपनामा हामी सबै लागि परेका छौँ। अवश्य सबैलाई समन्वय गरेर काम चाहिँ अगाडि बढाएका छौँ। र मेरो वडामा भन्नुपर्दा धेरैजसो बाटोहरू पिसिसी सडक भएका छन्। दिगो छ, 15-20 वर्षसम्म त्यो बाटोमा फेरि रकम हाल्नु पर्दैन। हामीले पुरा गर्न सकेका छैनौँ, हाम्रो अलिकति तालमेल मिलेको छैन। जस्तै अब कोही दुखित पीडित आउनुहुन्छ, उहाँलाई तुरन्त तत्काल राहत दिनुपर्ने अवस्था हुन्छ, त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ। किनभने यो कार्यविधि, नियमावली र स्थानीय ऐनअनुसार हामीलाई काम गर्न चाहिँ वडामा अलि गाह्रो छ। सम्पूर्ण जिम्मेवारी वडाले बोक्नुपर्छ र आर्थिक कारोबार चाहिँ गाउँपालिकाभित्र रहेको छ। त्यसले गर्दाखेरि अलिकति हामीलाई त्यहाँ समस्या हुन्छ। उपभोक्ताहरूले पनि पटक पटक दौडधुप गरेर मात्रै चाहिँ त्यो कार्य सफल उहाँहरूले बनाउनुहुन्छ। त्यो चाहिँ अलिकति चाहिँ त्यसमा चाहिँ सम्पूर्ण निकायले ध्यान दिनुपर्छ। र हेर्नुहोस्, त्यो अब भनाइ हो, हामीले त्यस्तो, हामी त सेवकको रूपमा छौँ, हामी त जनताको सेवा गर्न आएका होइनौँ। हामीले सेवा सुविधा भन्नेमा हामी आएका छैनौँ, कोही पनि आएको छैन। हामी जननिर्वाचित भएपछि आएपछि हामीले हर पल, हर समय, हर समयमा उहाँहरूसँग हामी नङ मासु जस्तो सम्बन्ध छ र सेवाको भावनाले हामी चाहिँ अगाडि बढेका छैनौँ। यो होइन हामीलाई यो सुविधा, यो सुविधा, यो चाहियो भनेर हामी कहीँ गएका छैनौँ। वास्तविकमा अब भन्नुपर्दा अब वडाहरूलाई समस्या छ। बजेट हामीलाई एउटा पारित भयो 80 लाख रुपियाँ। 80 लाखमा हामीले मेरै वार्डको कुरा गर्नुपर्दा 15वटा टोलहरू छ। हामीले शिक्षा, स्वास्थ्य, सिँचाइ, स्वच्छ खानेपानी, बाटाघाटा यो सबै हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि वातावरण सहित लिएर हामीले सबैमा गर्दाखेरि त्यो चाहिँ अलिकति रकम चाहिँ अपुग भएको जस्तो मलाई महसुस भएको छ। समस्याहरू त भन्दाखेरि समस्याहरू छ। फोहोर मैलाको व्यवस्थापन भएको छैन, हामीले त्यो पहिचान गर्न सकेका छैनौँ। र मैले गाउँपालिकामा पटक पटक अनुरोध पनि गरेँ, हामीले एउटा सिस्टम बसालौँ, सिस्टममा जाउँ र यो फोहोर मैलाको व्यवस्थापनको लागि हामीले एउटा ठाउँ पहिचान गरेर जसरी नगरपालिकाहरूले प्रत्येक दिन प्रत्येक वडामा ट्र्याक्टरहरू जान्छ, त्यसरी नै यो फोहोर मैलाको व्यवस्थापन गर्यो भने अझ राम्रो हराभरा देखिन्थ्यो भन्ने मलाई एउटा चाहिँ उहाँहरूसँग पनि अनुरोध र अपिल पनि गर्दछु। यो छिटोभन्दा छिटो यो गर्नुपर्छ। सम्पूर्णवासीहरूमा बुद्धिजीवी, समाजसेवी, अगुवा, सम्पूर्ण राजनीतिक दलका नेतृत्वकर्ताहरूलाई म अनुरोध र आग्रह गर्न चाहन्छु। परासी झुङ्गा मात्रै नभएर मेरो सम्पूर्ण 3 नम्बर वार्ड, 3 नम्बर वार्डको सम्पूर्णको म एउटा वडा अध्यक्षको नाताले म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। परासी झुङ्गा मात्र नभई मैले कदमामा, धगदैमा, तपाईँको लक्ष्मीपुरमा, रामनगर र चाहिँ त्रिकुणपुर, पत्तीटोल सम्पूर्णमा काम गरेको छु। आवश्यकता अनुसार पहिचान गरी यसमा हामीले चाहिँ सहभागी पनि अब एउटा चाहिँ जुन ठाउँमा गएको छैन, यो वर्ष 77-78मा मैले त्यो रकम विनियोजित गरेको छु। बजेट हाम्रो वडाबाट स्वीकृत भइसकेको छ र उहाँहरूसँग समन्वय गरेर के काम गर्नुपर्छ, के आवश्यकता छ मलाई भन्नुहोस्, यो गर्छु भनेर मैले चाहिँ लागि परेको छु। र त्यो परासी झुङ्गालाई मात्रै होइन, तपाईँ मसम्म स्वयं हिँड्नुहोस्, अरू अरू ठाउँमा पनि काम भएको छ या छैन त्यसको मूल्याङ्कन त्यहाँका जनताहरूले गर्नुहुनेछ र सम्पूर्ण बुद्धिजीवीले भनिराख्नु भएको छ होइन वडामा अहिले चाहिँ राम्रो सबैलाई एक बराबर एक नजरले हामीले हेरेका छौँ र उहाँहरूको आवश्यकतालाई पहिचान गरी हामीले त्यो काम चाहिँ अगाडि बढाएका छौँ।